मलाई बाँच्ने रहर छ।
बाँच्ने रहर छ। क्रिस्टिना श्रेष्ठ। ए, बाबालाई बिमारी यस्तो भएको छ, यसो स्याहार गर्नुहुन्छ कि हुँदैन? गर्नुहुन्छ?
म पक्रिनु।
होइन, ठिकै छ। ठिकै होइन, अब ठिकै छ, सहयोग गर्छ तपाईँको बुवालाई पक्कै पनि। तपाईँ नआत्तिनु होला होइन, तपाईँको बुवा हो, किनभने बुवा भनेको बुवा हुन्छ, तपाईँको भविष्य नै बुवाले बनाउने हो। तर भविष्य बनाउँदाखेरि यसरी तपाईँको बुवा थलिएर चाहिँ लम्पासार सुतिरहेको अवस्था, अनि देश विदेशमा सहयोग गर्नुहुने सम्पूर्ण अङ्कल आन्टी अथवा दाजुभाइ दिदीबहिनीले के भन्न चाहनुहुन्छ? दर्शकवृन्द, जो कसैको घरमा एउटा कमाउने र जब चाहिँ आफूलाई चाहिँ यसरी पढ्नु नानी त्यसरी पढ्नु भन्ने व्यक्ति नै यसरी घाँटीदेखि तल चल्दैन भने जिन्दगी कसको चाहिँ के होला भन्ने खालको पनि थाहा हुन्न। यति भावुक भएकी छोरी, नरुनु छोरी नरुनु, तपाईँको बाबा निको भयो भने तपाईँलाई पक्कै पनि तपाईँको सपनाहरू पुरा गर्नेछ होइन। नरुनु, सहयोग गर्नुहुन्छ, सम्पूर्ण नेपालीले सहयोग गर्नुहुन्छ। बाबा पनि भावेल भएर छ, छोरीले भनिरहेछ कि भावेल भएर र छोरा सानो रहेछ र श्रीमती तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, लक्ष्मी श्रेष्ठको जहाँ चाहिँ घाँटी तल चल्दै चल्दैन। दर्शकवृन्द, वास्तवमा के भएको रहेछ भनेर उहाँको श्रीमती हुनुहुन्छ र यता हुनुहुन्छ उहाँको बुबा र उहाँको छोरी हुनुहुन्छ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, अहिले हामी झापा जिल्लाको हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 मा आएको छौँ। दर्शकवृन्द, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। र वास्तवमा यहाँ के भएको रहेछ, पुरै यहाँदेखि तल काम छ र यो काम र यो हातले पनि थाहा पाउँदैन अरे, सबै थाहा पाउँदैन अरे, घाउै घाउ भएछ। म उहाँ बिमारीसँगै नै सुरुमा कुराकानी गर्छु। नमस्ते भाइ, हजुरको नाम?
नमस्कार, मेरो नाम लक्ष्मी श्रेष्ठ हो।
ए, तपाईँको यो घाँटीको तल चल्दैन?
चल्दैन, केही चल्दैन। के अरे तपाईँको काटेको कुटेको केही कमिला टोकेको केही थाहा, पुरा पुरै मासु मरिसकेको छ।
हजुर। अब तपाईँले धेरै उपचार गर्नुभएको छ, कति वर्षदेखि बिमारी हो?
यो मलाई भएको 3-4 वर्ष भयो सर। एकचोटि पहिला अपरेसन गरेको थिएँ, त्यहाँदेखि फेरि डक्टरले फलोअपमा आइजाँदा फलोअपमा जाँदाखेरि गर्नु पर्दैन भन्यो। बिचमा फेरि साह्रो पारेर जाँदाखेरि तिनीहरू फेरि मासु ट्युमर पलाएको छ भन्यो। अनि
अपरेसन गर्यो?
छैन, यो सुगरले गर्दा अपरेसन गर्नु पाएकै छैन।
ए, अहिले तपाईँसँग पैसा नै रहेनछ।
पैसा पनि छैन। विभिन्न मान्छे चन्दाहरू उठाएर विभिन्न गाउँपालिकाले सहयोग गरेर हरेक गरेर दबाई पानी गरेँ, तर पनि भएन सर।
ऋणदार गर्यो, हरेक त गर्यो।
हरेक ऋण पानी गर्यो।
अब तपाईँ यो मिडियामा तपाईँले के भन्न चाहनुहुन्छ? सहयोगी मनहरू हुनुहुन्छ होइन,
म के भन्न चाहन्छु भने मिडियालाई मलाई बाँच्ने रहर छ।
बाँच्ने रहर छ, कम्मर पनि चल्दैन, हात खुट्टा चल्दैन, बाँच्ने रहर छ तपाईँलाई, परिवार छ, आमा पनि रहेछ, बुवा रहेछ होइन, छोराछोरी रहेछ, श्रीमती रहेछ।
छोरा सानो छ, सुतिरहेको छ।
हजुर,
छोरा सानो छ, 4 वर्षको सुतिरहेको छ।
तपाईँ श्रीमती हो?
हजुर,
के हो नाम तपाईँको?
दुर्गा श्रेष्ठ।
ए, अब तपाईँको श्रीमती त घोपामा पनि भन्यो अरे कि त मलाई सुई हानेर मारिदेऊ कि त बचाइदेऊ भन्ने खालको आह्वान पनि गरिसक्यो अरे भन्ने खालको सुनियो कहीँबाट, के रहेछ त्यस्तो?
त्यो त दबाई गरिदिने जसरी जहाँ जे गरेर भए पनि भन्नुहुन्छ। अब के गरेर गर्नु, जग्गा भए पनि त बेचेर गर्नुहुन्थ्यो, त्यो पनि छैन।
तपाईँले घोपामा भनेको कुरा के थियो?
त्यही हो, म यस्तो कष्ट खप्नु सक्दिनँ, बरु मलाई मैले भनेको
सुई हालेर मारिदिनु भन्नुभयो घोपामा, के भनेर डाक्टरहरूले?
होइन, मैले बुवालाई डाक्टर
होइन, डक्टर मैसँग भनेको, मैसँग भनेको।
ए ए अँ
अब म बाँच्नुभन्दा केही उपाय छैन, खै अब खर्च पर्चले पुग्दैन, ऋण पऱ्यो, हरेक त पऱ्यो, धेरै लामो बिरामी भएको हुनाले उपाय छैन।
अँ अँ
म सुई हानेर मारिदिनु पाए पनि हुन्थ्यो, मर्नु पाए पनि हुन्थ्यो भन्ने खालको कुराकानी गर्नु मलाई धेरै दुःख लाग्यो।
अँ
अनि त्यसमा मलाई आँसु पनि आयो कि दुई भाइ छोरा छ, एउटा छोरा यस्तो हो, म पनि एउटा वृद्ध भइसकेँ होइन, 70-72 वर्ष पुगिसकेँ, मैले कमाएर खाँदिने अवस्था छैन मेरो।
तपाईँ हजुर हजुर
अब यिनीहरूले कमाएर खाँदिने अवस्थामा म पनि अब कहाँबाट कमाएर खाँदिनँ हो, यो जग्गा जमिन छैन के छैन।
हजुर।
अलिकति अब यो साँचे बनाउने यसले रोग लागेको आज 12 वर्ष भयो। किन भयो त भन्दाखेरि यो बिराम पत्तो लगाउनलाई के अरे धेरै कोसिस गरेको, धेरै धेरै जति कमायो 2 पैसा 4 पैसा जति कमायो यो शरीरमा गयो। अनि यो अहिले भन्यो यो 6-7 वर्ष भयो, 6-7 वर्ष त के अरे अपरेसन मात्रै गरेको, के अरे रोग पत्तो लगाएर। अनि अहिले 5 वर्ष पहिला अपरेसन गरेको, फेरि बल्झेर गर्नु खोजेको, सुगरले दिएन। अब ऋणधार गर्यो, कतै सरसहयोग भयो, गाउँपालिका र गाविसको सरसहयोग भयो, भएन, त्यसले पनि भएन। 2-4 लाख 2-3 लाख रुपियाँ ऋण पनि छ यहाँ। अब त्यो ऋण कहाँबाट तिर्ने, अब म कहाँबाट कमाएर जानु होइन, म त विदेश जानु त के गर्नु, जग्गा जमिन पनि छैन, मेरो छोरा हो।
तपाईँको छोरा हो?
अनि कहाँ गएर छोरा यस्तो छ, नाति त्यस्तो छ, बुहारी कहाँ गएर कमाएर ल्याएर दियो, सब ऋण तिहार दियो, सब बिरामीलाई कहाँ उपचार गर्नु, यही आपत परेर मिडियासँग चाहिँ यो आह्वान गर्छु कि हरगुहार मागेको।
हारगुहार
र यस्तै छ, जो अब देशी परदेशी अब हुनुहुन्छ, अब भनौँ न अब मनकारीहरू भए उहाँहरूले के हर सहयोग गर्दैदेखि यो बिरामीलाई केही उठाउन सकिन्थ्यो कि भन्ने यही धारणा छ। हुनाले तपाईँहरू मिडियालाई बोलाएर यही हामी भन्न चाहन्छौँ।
सबैले आफन्त इष्टमित्र देश विदेशमा हुनुहुने सम्पूर्णलाई तपाईँले हार गुहार गर्नुहुन्छ होइन?
इष्टमित्र छरछिमेकी देशमित्र सबै हार गुहार गर्न चाहन्छु, यस्तै हो। र हामी
गर्नुभयो र गर्नु पनि भयो आफन्तहरूले, सबैले गरी पनि सक्नुभयो।
अब
कति 4 वर्षदेखि गरेको, 4 वर्ष अगाडि 4 वर्ष चाहिँ भयो रोग पत्ता लागेको। त्यहाँदेखि गर्दा गर्दा सबैले सहयोग।
12 वर्ष बिमारी हुँदाखेरि 4 वर्ष यता मात्रै रोग पत्ता लाग्यो।
हजुर, त्यो ट्युमर भनेर त्यहाँ अपरेसन गरेको छ घाँटीमा।
के रोग रहेछ?
अनि त्यहाँदेखि पछाडि पनि यता लग्यौँ हस्पिटल लाँदाखेरि केही पर्दैन, गर्नु पर्दैन भन्नुभयो। त्यहाँदेखि फेरि गर्नु पर्दैन भनेपछि अब त्यो भित्र ठिकै छ भनेर यता लाँदा हुन्छ कि न धामी झाँक्री के लागेको हो कि योहरू भनेर कता कता लग्यौँ यसो त्यसो गरेर। अनि आफन्तहरूले पनि धेरै सहयोग गर्नुभयो।
अब यस
अनि कहीँ लाँदा पनि भएन। अनि थेरापीमा त्यहाँ लाँदा लाँदै चाहिँ त्यो खुट्टा चल्नै छोड्यो चारपानीमा थेरापीमा लगेपछि चाहिँ।
अब के अरे उहाँ अघि बोल्दै हुन्थ्यो, उहाँ पनि आउनु भन्नु नि, उहाँ जस्तै हुनुहुन्थ्यो नि होइन?
बहिनी बाई।
हो, उहाँ जस्तै एकजना हुनुहुन्थ्यो नि भाइ।
भने यही हो।
अब तपाईँ हुन्छ, यसले नै आउँछ कि केही हुन्न के?
अब
अब यहाँ कहाँ अड्काउने, ठाउँै हुनु पऱ्यो नि।
तपाईँको उसमा लाउनु, तपाईँको कोटमा लाउनु न।
बुवा एकछिन निस्किदिनु त, त्यहाँ बस्नु छ, बस्नु त। कति गर्मी हो। तल जानु ल बुवा, तल जानु। त अलि यतापट्टि आउनु भएन, पल्लोपट्टि फर्किनु। दर्शकबिन, यी भाइ नै होला, उहाँको चाहिँ यो घाँटीदेखि तल हलिँदैन, विभिन्न धामी झाँक्री लायो, प्रकाश भुजेलसम्म पनि पुग्यो भन्ने खालको आउँछ र उहाँले धेरै खर्च गर्यो र पनि निको भएन। र तपाईँहरूले सकेको सहयोग गर्नुहोला, नसकेको यो भिडियो सेयर गर्नुहोला। प्रकाश भुजेलकोमा जानुभयो अरे तपाईँ?
प्रकाश भुजेलमा पनि गइयो होइन। प्रकाश भुजेलमा पुग्यो। प्रकाश भुजेलमा पुगेपछि अब त्यहाँ पुगेर पनि अब उपचार हुन्छ भन्ने आशा भयो अनि लिएर गइयो। जाँदाखेरि भनेको अब त्यहाँ जाँदा पनि उपचार भएन। अब त्यहाँदेखि अब 50-60 हजार रुपियाँ खर्च भयो हाम्रो होइन। अब त्यहाँ पनि नभएपछि फेरि फर्केर आइयो। अब त्यसरी त्यसरी हामीले आजसम्म अब मेरो भाइलाई होइन अब उपचारको लागि हिँड्दैछु, लाँदैछु। तर मेरो भाइ
र पनि बचाउन सक्नु भएको छैन नि।
छैन। मेरो भाइले के गर्नु, कसरी कति दुःख गर्ने मैले भाइलाई।
देश विदेशमा हुने सम्पूर्ण नेपाली सहयोगी मलाई के भन्न चाहनुहुन्छ?
अब मेरो भाइलाई बचाउनुको लागि धेरै पैसाको आवश्यकता छ सर। अब मेरो भाइको कम्मरदेखि त्यता चल्दैन,
घाँटीदेखि तल, घाँटीदेखि तल पो।
घाँटीदेखि कम्मरदेखि
यो कम्मरदेखि अलि यो घाइयो हात पनि, यो हात पनि चल्दैन, अलिअलि बोल्नुहुन्छ। मेरो भाइ यस्तै भएर बसेको छ।
प्रकाश भुजेलकोमा चाहिँ किन जानुभयो त नि?
अब प्रकाश भुजेलमा अब त्यो यसो हेर्दाखेरि अब मिडियातिर देखियो होइन, उहाँले निको पार्नुहुन्छ भनेर अब मेरो भाइले पनि भन्यो, मेरो दाजु म प्रकाश भुजेलमा जान्छु, उहाँको उहाँ जाँदा मेरो शरीर निको हुन्छ कि भनेर अब उहाँ बिमारीमा चाहिँ उसलाई आश लाग्यो।
50-60 हजार झ्वाम पार्नुभयो।
त्यहाँदेखि त्यो पनि गयो। अब
प्रकाश भुजेलसित बात मार्नुभयो तपाईँ?
मैले त त्यति बात मारिनँ होइन, त्यहाँ टिका सेट काट्यो, उहाँ लिएर गयो होइन, उहाँसँग बात माऱ्यो।
उहाँसँग बात मार्यो? के भने प्रकाश भुजेलले तपाईँलाई?
प्रकाश भुजेलले भन्नु अब 20-25 दिनमा 15-16 दिनमा अलिक जाति हुँदै जान्छ, त्यसपछि आउनु भन्यो, दबाईहरू दिएको थियो तर केही भएन।
जाति भएन।
जस्तो त्यस्तै।
50-60 हजार मात्रै सक्नु भएको छ।
एउटा आशा विश्वासले गएको थिएँ म, तर भएन। खालि कालो मसला आउँथ्यो कि भन्यो, धामी झाँक्री गऱ्यो, यसो फुफा गरिदियो, अनि पठाइदियो, दही पानी दिएर।
सबै तपाईँको शरीरै हल्लिरहेको छ त नि।
काम त सर सबै नसाले गर्दाखेरि
के भएको यो त्यो त दर्शकबिन हेर्नुहोस् त, पुरा शरीर कामिरहेको छ। यो घाँटीदेखि तल पुरै कामै गर्दैन।
घाँटी सबै पोक्रो परेको छ।
यसो पनि उठ्दैन नि, यो उठ्दैन।
हुँदैन, त्यही पल्टाइ फर्काइ गरिदिनुपर्छ, आफै फर्काउनु बोलाउनु पर्छ राति मान्छे।
यी पर फर्किँदा पनि फर्काउनु पर्छ।
भान्सा बसेको ढुक्कै 4-5 महिना भयो।
टोइलेट गर्दा चाहिँ यो पाइपदेखि हो।
होइन, पिसाब भएर टोइलेट आएको पनि थाहा हुँदैन,
पिसाब
टोइलेट चाहिँ कहाँदेखि गर्ने?
टोइलेट पछाडिदेखि नै हो, तर आएको थाहा
तिनीहरूले अब
आएको थाहा हुँदैन।
हुँदैन।
आएको थाहा हुँदैन।
त्यो बाँसमा बनाएपछि आयो भने अब त्यो त अनुमान हुन्छ।
ए अब तपाईँ अन्तिम अवस्थामा तपाईँले सहयोगको अपेक्षा गर्नु भएको हो।
टोइलेट आएको थाहै हुँदैन।
हजुर, अन्तिम अवस्थामा मैले अब सबै साथीभाइ इष्टमित्र देश विदेशमा हुने सबै दाजुभाइहरूलाई सहयोग गर्नु सक्नु भनेर म भन्न चाहन्छु।
तपाईँको सानो एउटा छोरा छ होइन,
सानो छोरा छ, एउटा छोरी छ, तिनीहरूको भविष्य,
श्रीमतीहरू छ, बा
श्रीमती छ, नाना बालाहरू छन्, कमाएर खाने कोही छैन। आफू लडेपछि
यो क्यामेराबाट के हुँदैछ नुवा, उता क्यामेराबाट के हुँदैछ हेर।
सबै लड्यो।
तपाईँको यो अहिले शरीर लुक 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 कामिरहेछ, तपाईँलाई थाहा भएको छैन अहिले?
कामेको त थाहा हुन्छ, कामेको थाहा हुन्छ, तर छोएको थाहा हुँदैन।
छोएको थाहा हुँदैन?
छोएको कुटेको काटेको थाहा हुँदैन मलाई।
मैले यसो यहाँ यसो गरेको थाहा हो, यहाँ मैले यसो गरेको थाहा भयो?
बत्तीसँग चिमट्नु न त्यो
चिमार्दा कुट्दा केही गर्दा थाहै हुँदैन।
यो चिमर त कुर्दा पनि थाहा हुँदैन?
हुँदैन हुँदैन।
अनि पुरै यो लकलक कामिरहेछ त फेरि,
खै के भयो, नसाले कामेको होला, नसाले होला,
यो नसाले हो। ए दर्शक हेर्नुहोस् त, यहाँ चिमर्दा पनि कुर्दा पनि यहाँनिर सियोले घोच्दा पनि फलामले घोच्दा पनि यहाँनिर उहाँको चाहिँ दुख्दैन। र यो घाँटीदेखि तल चाहिँ तपाईँको हल्लिनै हल्लिँदैन, अथवा हल्ले पनि पुरै कामिरहेछ। यो नसा कुनै कुनै नसा मात्रै फुतफुत अटोमेटिक नसा यो नसा उफ्रिरहेछ भनेपछि तपाईँको हेर्नु है पुरा झट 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 हानेछ भनेपछि यो प्रेसर आमामामा यत्रो हानिरहेछ त। मुटु पनि रोगिसक्यो
प्रेसर त छैन सर,
होइन, मुटु
सबै चेक गरेको डक्टर त केही भएन।
त्यो नसाले गर्दा हो यो यस्तो भएको, पहिलेदेखि यस्तै हो।
पुरा झट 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 हानिरहेछ के, पुरा हानिरहेछ।
नसाले
अनि यो अलिअलि मालिस सालिस गर्नुहुन्छ हुन्न?
मालिस गर्छौँ।
गर्नुहुन्छ?
हजुर।
ए अब देश विदेशमा तपाईँलाई हार गुहार माग्दाखेरि के भन्न चाहनुहुन्छ?
अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैले हेरिदिनु होला, सहयोग गरिदिनु होला, बचाइदिनु होला भन्न चाहन्छु।
सबैले 5 रुपियाँ सहयोग गरेर होइन, 10 रुपियाँ सहयोग गरेर र त सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ?
हजुर, सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो श्रीमानलाई बचाइदिनु हुन चाहन्छु भन्न चाहिँ चाहन्छु।
अब तपाईँको आफन्तहरू पनि विदेशमा हुनुहुन्छ र यो भिडियो हेरेर यहाँ पीडित हो कि होइन भनेर तपाईँले प्रत्यक्ष रूपमा देख्नुभयो। त्यस कारणले तपाईँहरूले उहाँको भिडियो देखाएर सम्पूर्णले अभियान चलाइदिनु होला, संस्थामा ग्रुप ग्रुपमा चलाइदिनु होला। त्यसपछि उहाँलाई केही सहयोग आयो भने उहाँ उपचार गर्ने सम्भव छ, नत्र भने यहाँ देखिएन पनि छ त। अब उपचार गर्ने तपाईँको छैन,
खर्चै छैन।
घर नभएर अस्ति जानु पऱ्यो हस्पिटल, जान सकेको छैन।
बोली मात्रै आउँदछ नि।
भोलि मात्रै सर, केही चल्दैन।
कहिलेदेखि चल्नु छोडेको तपाईँको?
यो मेरो नचल्नु भएको चाहिँ 2 महिना भयो।
2 महिना भयो।
2 महिना अगाडि चाहिँ हिँड्नुहुन्थ्यो?
अलि लौरो टेकेर हिँड्नु बिस्तारै कचाङ कचाङ गर्दै।
त्यो हिँड्नु छोड्नुभन्दा अगाडि चाहिँ तपाईँलाई शरीरमा के भयो?
मलाई केही त हुँदैन त्यो तपाईँको यो अलिक कमजोरी भयो कि, अनि एकैचोटि मलाई पिसाब बन्द भयो क्या, पिसाब बन्द भयो। अनि पिसाब बन्द भएर अनि साह्रो पारेर हस्पिटल गएको, त्यहाँदेखि हात खुट्टा सबै बन्द भयो।
हातखुट्टा बन्द भयो
त्यहाँदेखि सबै हात खुट्टा बन्द भयो। अहिले उल्टाइदिनु पल्टाइदिनु पर्छ, राति अब सबै निदाएको हुन्छन्, करार करार गर्नुपर्छ। राति सुत्दा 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 घाउ भइसक्यो पछाडि,
राति सबै घाउ भएको, यो पुरै पछाडि घाउ भएको रहेछ।
घाउ भइसक्यो।
त्यो सुतेपछि उठ्नु सक्दैन।
अब झन् लामो बिरामी भयो भने अब कति झन् अब सबैतिर घाउ होला, त्यही भएर छिटो छिटो उपचार गर्नु पाए राम्रो हुन्थ्यो भन्ने मेरो आशा छ।
खाना खानुहुन्छ कि हुँदैन?
खाना खान्छु तर थोरै थोरै खान्छु, धेरै खान सक्दिनँ, खोक्नु सक्दिनँ, आँसु गर्न सक्दिनँ।
ए कति खानुहुन्छ खाना? यति खानुहुन्छ?
एक बोतलको सानो बोतलको एक बोतल खान्छु, धेरै खान सक्दिनँ।
पानीहरू?
पानी चाहिँ खान्छु।
अब यस्तो अवस्थामा तपाईँको त योभन्दा जाने अवस्था त मान्छेले देखिएन पनि। यस्तो छ, यस्तो बिमारी त मैले देखेको पनि छुइनँ।
अब मैले त देखेको छैन।
तपाईँले देख्नुभएको छ कहिले?
अब यसरी एक्कासी यता पनि चल्दैन उता पनि चल्दैन, अब बोलिरहेको छ। अब खोइ अब केही गर्दा कहीँ लाँदा हुँदैन।
साँच्चै कति वर्ष पुग्नुभयो तपाईँ?
म 38 वर्ष पुगेँ।
38 वर्ष पुग्नुभयो?
हजुर।
ए दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, हेरिसक्नुभयो, जहाँ चाहिँ योभन्दा हुने ठाउँ हामीले पनि देख्यौँ पनि, जहाँ चाहिँ तपाईँले सहयोग गर्नुभयो भने कहीँ जाँदैन। सहयोग गर्नुहुने सम्पूर्ण नेपालीलाई हामी सम्मान गर्छौँ र भगवान मान्छौँ र भगवान रूपी देउता मान्छौँ। त्यस कारणले पनि यी भाइको अवस्था र उहाँको चाहिँ अलिकति आर्थिक हेर्दाखेरि एकदम नाजुक भइसकेको अवस्था, 12 वर्षदेखि यता बिमारीले थलिएको र लम्पसार, यता पनि फर्किनु हुँदैन, उता पनि फर्किनु हुँदैन, यता फर्काउँदा नै यसरी फर्काउने हो, यता फर्काउने फर्काउने हो। अब यो पिसाब यहाँदेखि जान्छ भने दिशा भनेको तलदेखि जान्छ, तर पनि दिशा आएको पनि थाहा हुँदैन। भनेपछि अब गर्ने चाहिँ के गर्ने? अब उपचार गर्नुको लागि तपाईँले के पहल गर्दै हुनुहुन्छ?
उपचार गर्नुको लागि त त्यही भन्न चाहन्छु, देश विदेशमा रहेको सबै।
होइन, तपाईँहरूले अहिले हस्पिटल लानुको लागि के पहल गर्दै हुनुहुन्छ कि हुन्न?
अहिले त अब यो सुगर जाति भएपछि लाने भनिराख्नु भएको छ।
सुगर?
हजुर, सुगरले गर्दा चाहिँ अस्ति 12-11 दिन राखेर ल्याइयो।
हस्।
अहिले घरमै दिनुभएको छ दबाईहरू, घरमै ठिक बनाएर ल्याउनु भन्नुभएको छ।
यो सुगर ठिक हुनुको लागि त हिँड्नु पर्यो, काम गर्नु पर्यो, त्यो सकिँदैन फेरि।
सकिँदैन, अब फेरि एकताल चेक गराएर लानु पऱ्यो, त्यसको लागि फेरि पैसै छैन।
यो सुगरलाई निर्मूल गर्नुको लागि के गर्नुपर्छ भन्नु, के गर्नुपर्छ भने डाक्टरले?
सर त्यस्तो त के भन्नु भएन, इन्सुलिन र त्यो दबाईहरू दिनुभएको छ होइन। अब मेन त अब हिँड्नु सक्ने, हिँड्दा एक्सर्साइज गर्दा सुगर घट्ने हो।
मैले त
अब मेन अब एक्सर्साइज गर्दा हिँड्नै नसकेपछि सुगर घटेर घट्ने चान्सै छैन होइन।
छैन, हिँड्दा र काम गर्दाखेरि घट्छ।
काम गर्दा सुगर घट्छ। अब त्यो इन्सुलिन्सको भरमा अब सुई हानिरहेको छु दिनरात 3टा सुई हान्छु।
अब उहाँ डक्टरले के भन्नुभयो भने उहाँ लाने बित्तिकै
अब त्यही सुई अब दिनुभएको छ, त्यो सुईबाट घटाएर अब आउनु भनेर बिदा दिनुभयो गोपालले होइन। अब त्यही सुई हान्दैछु।
अब
अब त्यो सुईबाट अब रिपोर्ट अब हिजो अस्ति पनि चेक गरेँ, अलिक घटे जस्तो भएको छ। अब फेरि चेक गरेर अनि त्यो रिपोर्ट चाहिँ उहाँ गोपालमा देखाएर डक्टरलाई अनि आउनु, अनि म बोलाउँछु भनेर भन्नुभएको छ।
अब घोपा जाँदाखेरि कसरी जानुहुन्छ? तपाईँको केही चल्दैन एम्बुलेन्समा?
एम्बुलेन्समा सर भाडा 6000 7000 लिन्छ, आउनु जानु समस्या छ। बोकेर लानुपर्छ, दुई तिनजना जानुपर्छ।
आउनु जानु 6-7 हजार,
आउनु जानु मात्रै 6000 लिन्छ एम्बुलेन्सले, अनि आउनु 6000,
ओहोरदोहरलाई 12,000 लिन्छ।
त्यो ओर्दोलाई 12,000 लिन्छ।
12,000 लिन्छ सर। अनि अब गाउँपालिकालाई सिफारिस कति,
ओहोरदोहर किन जाएर उसले जाँदाको भाडा लिन्छ।
गाउँपालिकाबाट कति सिफारिसबाट बनाइयो, तर गाउँपालिकाले पनि त्यो एम्बुलेन्स भाडा सहयोग नगर्दो रहेछ।
अघि मलाई फोन गर्ने मेयर के को हुनुहुन्थ्यो?
उपमेयर।
उपमेयर हो?
मेयर हो, मेयर हो।
उपमेयर हो भने त नि भन्नुपर्छ नि त, कम्तीमा नि यस्तो बिमारी त नि गाउँपालिकाबाट त फ्री एम्बुलेन्स दिनुपर्ने, सुविधा दिनुपर्ने सकिन्छ त। गाउँपालिका भनेको यो भनेको सरकार हो, यो गाउँपालिका सरकारले गर्न सक्छ नि त, किनभने यहीँको दुखी पीडितले भोट हानेको हुन्छ होइन, यस्तो गाह्रो साह्रो परेकोलाई एउटा एम्बुलेन्सको सुविधा दिनु त सक्छ नि त।
हो त
पहिले चाहिँ दिनुभएको थियो, अहिले चाहिँ यहाँ पैसै छैन भनेर
कोही
मैले गाउँपालिका गएर कुराकानी गरेँ उपमेयरलाई, गर्दाखेरि भनेको त्यो सुविधा अहिले दिने हामीले सक्दैनौँ, अब छोडेको भनेर भन्ने खालको कुराकानी गऱ्यो।
भन्नुभयो सिफारिस
मैले गएर कुराकानी गरेको अनि कतिसम्म सक्दैन, बरु अरूभन्दा केही सुविधा हामी के अरे भाडा सस्तोमा चाहिँ जानु सक्छौँ, लानु सक्छौँ, तर सुविधा चाहिँ छैन भनेर भन्ने कुराकानी गरेको।
होइन, अघि गाउँपालिकाको उपमेयरले मलाई फोन गरेको थियो, तल आउनु भन्छ मलाई होइन, गाउँपालिका आउनु, म किन जानु उहाँहरूकोमा चाहिँ म किन जानुपर्ने?
हजुर।
बोलाएको खै आउनु भएन, बोलाएको
अनि आउँदाखेरि यहाँ पीडितकोमा आउने हो नि त, उनीहरूलाई मैले किन खोजी खोजी किन जानुपर्ने?
त्यस्तो बोलाएको फोन गरेको खोइ आउनु भएन। हामीले दिएको भोट दिएर जिताएको हाम्रो प्रतिनिधि हो होइन, यस्तो दुःख पीडा परेको बेला होइन उहाँको काम आवश्यक छ नि त होइन हामीलाई होइन। त्यही भएर हामीले बोला फोन गरेर पनि खै अब मिटिङ छ भन्नुहुन्छ, के भन्नुहुन्छ, आउनुभएको छैन। अब
हो, त्यो कारणले स्वतन्त्रलाई जिताउनु भनेको, स्वतन्त्र भए त आइपुग्थ्यो होला नि त यहाँ।
अब त्यही त होला नि सर, अब
पार्टीको त बैठक हुन्छ, के हुन्छ,
के हुन्छ अब उहाँलाई अब यो यस्तो दुःख परेको बेला साथ दिँदा त उहाँलाई हामीले जिताएको हो होइन।
भोट दिने खेर त तपाईँ त अनि घाम टन्टलपुर घाममा उभिएर भोट दिनुभयो होला, तपाईँले दिनुभएकै भएन भोट?
दिएकै हो,
दिएको नि सर, म बाइकमा भाइले लगेर बिस्तारै तल जलथलमा लगेर मैले भोट दिएकै हो, तर रविन्द्रलाई जिताएको मैले, तर मैले बोलाउँदा आज आउनु भएन। अस्ति एकछिन चाहिँ आउनुभएको थियो होइन, बोलाएँ आउनुभयो, एकछिन हेरेर जानुभयो, अनि आज बोलाएको आज आउनु भएन।
दर्शकबिन, पक्कै पनि यहाँ झापा जिल्लाको चाहिँ हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 का प्रतिनिधिहरूले हेर्दै हुनुहुन्छ होला। पक्कै पनि उहाँको लागि तपाईँले एउटा एम्बुलेन्सको मात्रै सुविधा गरिदिनु भए कति धर्म हुन्थ्यो होइन, कि तपाईँकै भोटर हो उहाँहरू पनि, किनभने यस्तो बेला घाँटीदेखि तल हल्लिने हल्लिँदैन होइन, उसको जिउ लकलक कामिरहेछ, तल थाहै हुँदैन र यति भन्दा चाहिँ बिमारी सायद हुँदैन होला।
गर्दै पनि हुन्छ, त्यही कुराहरू राखेको।
तपाईँ हामी पनि हुन सक्छौँ त्यस्तो खालको बिमारी, भोलि यही पऱ्यो भने हामी पनि खरानी हुन सक्छौँ। त्यस कारणले हामीले एक आपसमा हातेमालो गर्दै र एक आपसमा हामीले बुझ्दै उहाँलाई थोरै थोरै सहयोग देश विदेशबाट पनि पक्कै पनि गर्नुहुन्छ होला भन्ने आशा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते।